शिक्षक, प्राध्यापक र कर्मचारीलाई राजनीतिक गतिविधिमा संलग्न नहुन सरकारको चेतावनी, कारबाही सम्भव नभएको विज्ञहरूको भनाई। संसद पुनर्स्थापनाको पक्षमा नेपाली कंग्रेसका निवर्तमान सांसदहरूको हस्ताक्षर अभियान। म्यानमार र बङ्गलादेशमा जस्तै नेपालमा पनि चुनाव हुन नदिने सिलसिला सुरु भएको एमाले अध्यक्ष ओलीको दावी। आँधीको जोखिम देखिएपछि फिलिपिन्समा 9 लाख मानिसलाई अन्यत्र सारियो। र ए डिभिजन लिग फुटबलको माग गर्दै आन्दोलनरत खेलाडीलाई वार्ताका लागि एन्फाको आह्वान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले सरकारी सेवामा कार्यरत शिक्षक, प्राध्यापक तथा कर्मचारीलाई राजनैतिक गतिविधिमा संलग्न नहुन चेतावनी दिएको छ। शिक्षा मन्त्रालयले आज सूचना जारी गर्दै शैक्षिक सिकाइलाई प्रभावकारी बनाउन भन्दै दलगत संलग्नता नराख्न भनेको हो। शिक्षक, प्राध्यापक तथा कर्मचारीलाई राजनैतिक गतिविधिमा संलग्न हुने अधिकार नदिएको र त्यस्तो पाइएमा पदबाट बर्खास्त गरिने मन्त्रालयले चेतावनी दिएको छ। राजनैतिक दलका नियमावलीमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भ्रातृ सङ्गठन वा शुभेच्छुक संस्थाका रूपमा उल्लेख गरिएका शिक्षक, प्राध्यापक तथा कर्मचारीका विभिन्न सङ्घ सङ्गठनलाई मन्त्रालयले मान्यता नदिने निर्णय गरेको शिक्षा मन्त्री महावीर पुनले जारी गरेको सर्कुलरमा उल्लेख छ। यसै सन्दर्भमा रहेर हामीले शिक्षाविद विद्यानाथ कोइरालालाई सरकारी निर्देशन पालना गर्न कतिको सम्भव छ भनेर सोधेका छौँ।
राजनीतिक दलले शिक्षकलाई मरे छोड्दैनन्, शिक्षकले पनि राजनीतिक दललाई मरे छोड्दैनन्। शिक्षक नभए न भोट टुङ्गो हुन्छ न नोट टुङ्गो हुन्छ। त्यसो भएपछि पार्टीले किन छोड्छ? पार्टी नभयो भनेदेखि शिक्षकले न चाहिँ आफूले खोजे जस्तो कुराकानी पाउँछ, न चाहिँ काम नगरे पनि सुरक्षा दिने किसिमको छाया पाउँछ। त्यो हुँदाखेरि शिक्षकले पनि छोड्दैन। अब यो बिचको फुल पार्ने काम धन्दा हो, यो फुल पार्न त पाइन्छ, पहिलेदेखि नै छँदैछ नि त एक्टिभ पोलिटिक्समा नलाग्ने भनेर भन्ने। सुमनाले पनि त्यही गरे हो, प्रवीणले पनि यही गरे। यदि त्यसो हो भने राजनीतिक दलसँग संवाद गरेर दलै पछिका शिक्षक सङ्घ सङ्गठनहरू चाहिँ खोल्न बन्द गरिदिउँ, पार्टीहरूलाई चाहिँ त्यो भनौँ, अनि त्यो शिक्षक महासङ्घको विधानलाई चेन्ज गरेर शिक्षक नै सदस्य हुन पाउने किसिमको प्रबन्ध मिलाइदिउँ। यति दुईटा काम गर्यो भने यसले ध्यानाकर्षणलाई काम गर्छ। यसलाई चुनाल्ने भनेर भनेको दुईटा बाटो हो। एउटा चाहिँ पार्टीको विधानहरूलाई संशोधन गर्ने, अर्को शिक्षक महासङ्घको विधानलाई संशोधन गर्ने। यो दुईटा संशोधन गर्ने किसिमको हिसाब भयो भने मजा आउँछ, नत्र ध्यानाकर्षण भने ध्यानाकर्षण हुन्छ, ध्यान चाहिँ हुन्छ, आकर्षण चाहिँ हुँदैन।
जुन तरिकाले मन्त्रालयको धारणा आयो, यो कार्यान्वयनमा जानुमा चाहिँ कतिको चुनौती देख्नुहुन्छ, कतिको कार्यान्वयन हुन्छ भन्ने लाग्छ यहाँलाई?
अहिलेसम्म भएकै छैन, अब के हुन्छ भनेर भन्ने हो। किनभने नि एउटा अवसर थियो, यो अवसर पनि हामीले चुकायौँ। किनभनेदेखि शिक्षकले जतिखेर आन्दोलन गरे त्यतिखेर आन्दोलन गर्दाखेरि शिक्षकहरूलाई दुःख दिनेमा त काङ्ग्रेस र एमाले दुइटै सरकारमा थिए। अब शिक्षक महासङ्घका सदस्यहरूमा पनि सबभन्दा बलियो सोर्स भनेर भनेको शिक्षक सङ्घ र सङ्गठन हो, त्यो भनेको काङ्ग्रेस र एमालेको हो। त्यो दुइटै हुँदाखेरि चाहिँ नि शिक्षकहरूले पानीको फोहोरा खाए, त्यस लट्ठी खाए। अब त्यति भइसकेपछि अब त चेत्यो होला, तिमीहरू यो सदस्य नबन भन्न सक्ने एउटा अवसर थियो, त्यो अवसर पनि हामीले चुकायौँ। त्यसपछि राजनीतिक दलहरूलाई चाहिँ जेनजीहरूले लखेटिएका थिए। जेनजीहरूले लखेटिसकेपछि राजनीतिक दलहरूको पत्ता साफ भएको थियो। त्यो पत्ता साफ हुँदाखेरि चाहिँ कमसेकम अर्को सम्भावना के थियो भने अब त शिक्षकहरूलाई आफ्नो दलबाट छोड्दै हुनुहुन्छ, त्यसो भए तिमीहरूको विधान पनि संशोधन गर भन्न सक्ने किसिमको अर्को अवस्था थियो, त्यो पनि हामीले चुकायौँ। यो दुइटै अवस्था चुकिया हुनाले मैले चाहिँ नि धेरै आशा गर्ने किसिमको अवस्था देख्दिनँ, गरिरहन पाइन्छ, भनिरहन पाइन्छ, त्यति मात्रै।
अब मन्त्रालयले निकालेको सूचनामा चाहिँ राजनैतिक दलसँग आबद्ध हुँदा गर्दा पनि शैक्षिक गुणस्तरमा चाहिँ ह्रास आयो भन्ने कुरा छ। अब यसमा चाहिँ तपाईँले चाहिँ के पाउनुहुन्छ, राजनैतिक दलमै शिक्षकहरू संलग्न हुँदा यो अवस्था आएको हो वा उनीहरूको इच्छा शक्ति अथवा कमजोरीकै कारण चाहिँ यस्तो देखिएको?
अब शिक्षकलाई बहानाबाजी भयो, पर्याप्त बहानाबाजी भयो। बहानाबाजीलाई शिक्षक राजनीतिक दलहरूले समर्थन गरे, समस्या त्यहाँ मात्रै हो। नत्र भए राजनीतिक दलसँग पक्का आबद्ध भएका गतिला शिक्षकहरू पनि छन् हाम्रो देशमा। त्यसपछि दल मात्रै समस्या हो रहेछ भनेर भन्नलाई म सक्दिनँ। दल पनि एउटा हो, किनभने दलले चाहिँ संरक्षण गरिदिएको बेइमानी हो। त्यसले गर्दाखेरि चाहिँ त्यो संरक्षण गरेको कारणले गर्दाखेरि शिक्षकहरूले काम नगरे पनि मेरो पार्टीले मलाई चाहिँ संरक्षण गरिहाल्छ भन्ने किसिमको तरिका चाहिँ हो। तर दलमा लाग्ने बित्तिकै बर्बादै गरे भन्न पनि सकिँदैन। बरु के चाहिँ होइन भनेर भनेदेखि नि दलमा लागिसकेपछि काङ्ग्रेसले समाजवादी शिक्षा, एमाले जनमुखी शिक्षा, माओवादीले जनवादी शिक्षा वा वैज्ञानिक समाजवादी शिक्षा भनेर चाहिँ भनेर अथवा चाहिँ राप्रपाले राष्ट्रवादी शिक्षा भनेर चाहिँ कार्यान्वयन गरिदिएको भए दलको कुरो पनि बन्थ्यो। म चाहिँ के देख्दिनँ भने दलमै आबद्ध भएको हुनाले बिग्रिहाल्यो भन्नलाई चाहिँ गाह्रो छ, तर दलहरूले सम्झौता गर्न पनि सिकाएनन्। दलमा आबद्ध हुने बित्तिकै साह्रै भत्क्यो भनेर भन्न पनि गाह्रो छ, तर दलको आबद्धताले गर्दाखेरि शिक्षकहरूले नपढाए पनि संरक्षण पाएको उदाहरणहरू पनि छ। यो चाहिँ नि प्रवृत्तिसँग प्रश्न रहेछ। हामी चाहिँ दलसँग उत्तर खोज्दो रहेछौँ, अप्ठ्यारो त्यहाँनिर।
नेपाली कंग्रेसका निवर्तमान सांसदहरूले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान सुरु गरेका छन्। सो पार्टीले आगामी फागुन 21 गतेका लागि निर्धारित निर्वाचनमा सहभागी हुने औपचारिक निर्णय गरी नसकेको अवस्थामा विघटित प्रतिनिधि सभाका सांसदहरूले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर अभियान सुरु गरेका हुन्। नेता श्यामकुमार घिमिरेले संसद पुनर्स्थापना गर्ने वा निर्वाचनमा जाने भन्नेबारे निर्णय नभएकाले संसद पुनर्स्थापनाको पक्षमा हस्ताक्षर अभियान सुरु गरिएको बताउनुभयो। उहाँका अनुसार सङ्कलित हस्ताक्षर पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा पेश गर्ने तयारी भएको छ। यसअघि नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वर्तमान सरकार गठन र संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको थियो। पार्टीले संसद पुनर्स्थापनाको पक्षमा निर्णय गरेमा अदालत जानुपर्ने अवस्थाका लागि हस्ताक्षर सङ्कलन गरिएको बताइएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म्यानमार र बङ्गलादेशमा जस्तै नेपालमा पनि निर्वाचन हुन नदिने सिलसिला सुरु भएको दावी गर्नुभएको छ। देशलाई द्वन्द्व र तनावतर्फ लैजाने प्रयास भइरहेको ओलीको भनाइ छ। पार्टीको युवा सङ्घको कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
म्यानमारमा हामीले देख्यौँ, त्यहाँ पनि फलाना मितिमा चुनाव गर्ने भन्ने कुरा भयो, 5-6 वर्ष भयो त्यो मिति सरेको सरै छ। बङ्गलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा भयो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ।
संसद पुनर्स्थापनाका लागि शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने ओलीको भनाइ थियो। संसदलाई पुनः पूर्ववत अवस्थामा फर्काउनु पर्ने उहाँले उल्लेख गर्नुभयो।
भनिएको छ संविधान यथावत छ, तर खारिज भन्नेको छैन, तर मिचिएको छ, मानिएको छैन। त्यसकारण संविधानलाई मिचिन नदिने गरी पुनर्स्थापित गर्न प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा केही अनधिकृत व्यक्तिहरूले, सडक छापहरूले विघटन भनेर सिफारिस गर्ने र विघटन हुने अलोकतान्त्रिक क्रियाकलाप भएको छ, असंवैधानिक क्रियाकलाप भएको छ। त्यसलाई फेरि ठिक ठाउँमा फर्काउनु पर्नेछ।
मधेस प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख सुमित्रा भण्डारीले परामर्श सुरु गर्नुभएको छ। उहाँले आज कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, एमाले संसदीय दलका नेता सरोज कुमार यादव, सभामुख रामचन्द्र मण्डल र कार्यवाहक मुख्यमन्त्री जितेन्द्र सोनलसँग छलफल गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। सोनलले विश्वासको मत नपाउने भएपछि हिजो पदबाट राजीनामा दिनुभएको थियो। त्यसपछि सोनल समर्थित दलहरूले संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै नयाँ सरकार गठनका लागि आह्वान गर्न आग्रह गरेका छन्। सोनलले पनि सो धारा पूर्ण रूपमा कार्यान्वयन नभएको र आफूले विश्वासको मत नगुमाएको हुनाले सोही धारा आकर्षित हुनुपर्ने तर्क गर्नुभएको छ। एमाले भने सो धाराबाट मुख्यमन्त्री भइसकेकाले अर्को धारामा जानुपर्ने माग अघि सारेको छ। प्रदेश प्रमुख कार्यालयका कानुनी अधिकृत शत्रुघ्न यादवले नयाँ सरकार गठनबारे अन्यल देखिएको बताउनुभयो। सोही कारण प्रदेश प्रमुखले परामर्श गरिरहेको र कानुन अनुसार सरकार गठनका लागि आह्वान गर्ने उहाँले जानकारी दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21मा हुने निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको उम्मेद्वार बन्न आवेदन आह्वान गरेको छ। सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गरेको उम्मेद्वार छनौटको रूपरेखामा आधारित रहेर पार्टीले उम्मेदवारी आह्वान गरेको हो। उम्मेद्वार बन्न चाहनेहरूका लागि केही शर्त तथा मापदण्ड निर्धारण गरिएको छ। रासोपाको उम्मेद्वार हुन चाहने व्यक्ति सार्वजनिक पदको दुरुपयोग नगरेको, वैवाहिक अवस्था वैध रहेको, जात लिङ्गको आधारमा अपमान वा शोषण जस्ता व्यवहार नगरेको, आम्दानी पारदर्शी नभएको लगायतका स्वघोषणा गर्नुपर्नेछ। उम्मेद्वार छनौट प्रक्रिया पारदर्शी, विधिसम्मत र निष्पक्ष भए नभएको मूल्याङ्कन गर्न पार्टीले अडिट समिति समेत बनाउने जनाएको छ। जेनजीका प्रतिनिधित्वलाई समानुपातिक बन्द सूचीमा उनीहरूको जनसङ्ख्या अनुपातका आधारमा 27% प्रतिनिधित्व सुनिश्चित गरिएको छ। त्यसैगरी प्रवासबाट उम्मेद्वार बन्न फर्किने नेपालीका लागि 10% छुट्याइएको रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो।
पार्टीभित्र आन्तरिक विवाद बढिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य समितिको बैठक झण्डै एक महिना पर सारिएको छ। राप्रपाले आज विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्य समितिको बैठक आगामी 24 र 25 मङ्सिरका लागि सारिएको जानकारी गराएको छ। विशेष कारणवश बैठक सारिएको महामन्त्री राजेन्द्र गुरुङद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि राप्रपाले कार्तिक 27 र 28 गतेका लागि बैठक बोलाएको थियो। संस्थापन इतर पक्षले केन्द्रीय समिति बैठकबाट निर्णय गरेर तत्काल महाधिवेशनको मिति घोषणा गर्नुपर्ने माग गर्दै आएको अवस्थामा राप्रपाको बैठक सारिएको हो।
नीति अनुसन्धान प्रतिष्ठानले विदेशमा रहेका नेपाली नागरिकको मतदान अधिकार सम्बन्धमा गरेको आफ्नो अध्ययनको निष्कर्ष यसै साता सरकारलाई बुझाउने तयारी गरेको छ। विदेशमा रहेका लाखौं नेपालीले निर्वाचनमा मतदान गर्न पाउनुपर्ने आवाज उठिरहँदा त्यसको प्राविधिक कठिनाईबारे प्रतिष्ठानले अध्ययन सार्वजनिक गर्न लागेको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा विदेशमा रहेका नेपाली नागरिकको मतदान अधिकार सम्बन्धमा सरकारलाई निर्णय लिन सहयोग पुग्ने गरी प्रतिष्ठानले अध्ययन गरेको जनाएको छ। प्रधानमन्त्रीको कार्यालयले कार्तिकको दोस्रो साता नीति अनुसन्धान प्रतिष्ठानलाई सो विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाउन पत्राचार गरेको थियो। सरकारले दिएको कार्यक्षेत्रभित्र रहेर अध्ययनलाई टुङ्ग्याइएको प्रतिष्ठानका प्रवक्ता डाक्टर दीपक कुमार खड्काले जानकारी दिनुभयो।
गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटबाट 2 अर्ब रुपियाँ कटौती गर्ने तयारी गरेको छ। केही दिन अघि बसेको गण्डकी प्रदेश सरकारको मन्त्री परिषद बैठकले पर्यटन विधा, सवारी खरिद, भ्रमणसहित चालु शीर्षकमा विनियोजित बजेट आंशिक तथा पूर्ण रूपमा कटौती गर्ने निर्णय गरेको थियो। सोही अनुसार विभिन्न शीर्षकका बजेट कटौती गर्न लागि हो। थप जानकारीसहित कास्की सहकर्मी अनुप पौडेल।
गण्डकी प्रदेश सरकारले जेनजी आन्दोलनको क्रममा क्षति भएका भौतिक संरचना पुनर्निर्माण गर्न चालु आर्थिक वर्षका लागि विनियोजित करिब 2.5 अर्ब रुपियाँ बजेट कटौती गर्ने तयारी गरेको छ। 11 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले पर्यटन विधा, सवारी खरिद, भ्रमणसहित चालु शीर्षकमा विनियोजित बजेट आंशिक तथा पूर्ण कटौती गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार सफ्टवेयर खरिद खर्च 80%, अनुगमन मूल्याङ्कन, भ्रमण र पत्रपत्रिका खर्च 50-50%, मसलन्द र विविध 25-25%, इन्धन र सवारी मर्मत खर्च 20-20% कटौती गरिने आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले बताए। उनका अनुसार यो निर्णय कार्यान्वयन गर्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिइसकिएको छ। क्षति नभएका मन्त्रालयमा रहेको सार्वजनिक सम्पत्ति मर्मत शीर्षकको 50-50% बजेट कटौती गर्ने सरकारको योजना छ। जेनजी आन्दोलनका क्रममा गण्डकीको भौतिक, स्वास्थ्य र कृषि मन्त्रालयमा भौतिक क्षति भएको छैन। जलेर क्षति भएकालाई उपलब्ध गराउन बाहेक अन्यको हकमा नयाँ सवारी खरिद नगरिने मन्त्री गुरुङको भनाइ छ। स्वास्थ्य बाहेक अन्य मन्त्रालयले कुनै नयाँ मेसिनरी सामग्री खरिद नगर्ने र क्षति भएका बाहेक अन्य मन्त्रालय कार्यालयले फर्निचर पनि नकिन्ने गुरुङले सुनाए। यसरी चालु खर्च कटौती गर्दा 2 अर्ब रुपियाँ बचत हुने सरकारको अनुमान छ। प्रदेश सरकारले गत साउनमा 9वटा कार्यालय खारेज, 32 कार्यालयलाई गाभेर 17मा सीमित गर्ने र 185 पद कटौती गर्ने गरी प्रशासनिक पुनर्संरचनाको निर्णय गरेको थियो। यसबाट 50 करोड गरेर 2.5 अर्ब रुपियाँ बचत हुने र त्यसलाई पुनर्निर्माणमा खर्च गर्ने योजना रहेको उनले सुनाए। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 31 अर्ब 98 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसमध्ये चालुतर्फ 12 अर्ब 63 करोड 66 लाख र पुँजीगततर्फ 19 अर्ब 9 करोड 33 लाख रुपियाँ विनियोजन गरिएको छ। गण्डकी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2082-83 को कुल बजेट मध्ये पहिलो त्रैमासिकमा 8.31% रकम खर्च भएको छ। कुल विनियोजित 31 अर्ब 98 करोड मध्ये असोज मसान्तसम्म 2 अर्ब 65 करोड 61 लाख रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय गण्डकीको तथ्याङ्क छ। आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिकमा कुल बजेटको 9.55% खर्च भएको थियो। असोज मसान्तसम्म 1 अर्ब 12 करोड 73 लाख रुपियाँ चालु र 1 अर्ब 52 करोड 88 लाख रुपियाँ पुँजीगत खर्च भएको कार्यालय प्रमुख सुरेश सुवेदीले जानकारी दिए।
प्रेस काउन्सिल नेपालले साउन 1 गतेदेखि असोज 31 गतेसम्म मुलुकमा प्रेस स्वतन्त्रता हननका 59वटा घटना भएको जनाएको छ। काउन्सिलमा दर्ता भएका निवेदन र नियमित अनुगमनका आधारमा प्रेस स्वतन्त्रता हनन सम्बन्धी घटनाहरूको अभिलेख गर्दा सबैभन्दा धेरै आक्रमण र कुटपिटका 34वटा घटना भएको पाइएको छ। यस्तै धम्की र दुर्व्यवहारका 10, पेसागत असुरक्षाका 8, कब्जा र अवरोधका 5, नीतिगत बन्देजका 2वटा घटना दर्ता भएका छन्। यसैबीच प्रदेश अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 44, मध्य प्रदेशमा 6, लुम्बिनीमा 4, कोशीमा 3, सुदूरपश्चिममा एउटा घटना भएको छ। लैङ्गिक आधारमा भएका घटनामा 43 पुरुष र 3 महिला गरी 46 जना पत्रकार पीडित भएको पाइएको छ।
प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एक आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका 42 वर्षीय निरञ्जन कुमार खरेल रहेको प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई विशेष सूचनाका आधारमा पक्राउ गरेको एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार खरेल नेपाली युवालाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गर्ने गिरोहले असुल गरेको रकम नगद तथा चेक मार्फत जम्मा गर्ने, ओसार पसार गर्ने लगायत कार्यमा संलग्न थिए। नेपाली युवालाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहमा संलग्न भएको आरोपमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, गृहमन्त्रीका पूर्व सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतलाई पक्राउ गरिएको थियो।
जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई जिल्ला प्रशासन कार्यालय गोर्खाले परिचय पत्र वितरण प्रक्रिया सुरु गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूलाई आवश्यक कागजात सहित सम्पर्कमा आउन अनुरोध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त प्रारम्भिक विवरणको आधारमा भैपारी खर्च बापत 20,000का दरले रकम पनि वितरण गर्ने उहाँले बताउनुभयो। जेनजी आन्दोलनको क्रममा गोर्खाका 8 जना घाइते भएको प्रारम्भिक सूचीका आधारमा परिचय पत्र वितरण गर्न लागि हो।
सर्वोच्च अदालतले राष्ट्रिय समावेशी आयोगमा करार दरबन्दी नियुक्त कर्मचारीहरूलाई पदबाट नहटाउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको इजलासले पुस मसान्तसम्म पदावधि रहेका करारका कर्मचारीलाई पदबाट नहटाउने निर्णय कार्यान्वयन नगर्नु भनी आदेश जारी गरेको हो। सरकारले सार्वजनिक निकायका पदाधिकारीहरूलाई करारमा स्वकीय सचिव दिने व्यवस्था हटाएको थियो। त्यही निर्णयका आधारमा समावेशी आयोगका सचिवले करारका कर्मचारी हटाएका थिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले डेडिकेटेड ट्रङ्क लाइनको थप प्रिमियम महसुल भुक्तानीबारे आवश्यक सहजीकरण गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्र पठाएको छ। प्रधानमन्त्री कार्यालयले उद्योग सञ्चालन गर्न सम्बन्धित निकाय, उद्योगिक व्यवसाय र नेपाल उद्योग वाणिज्य महासंघ समेतलाई आवश्यक सहजीकरण गरिदिन निर्देशन दिएको हो। कार्तिक 17मा सरकार र उद्योग वाणिज्य महासंघबीच महसुल भुक्तानीका विषयमा सरलीकरण गर्ने तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउन सहमति भएको थियो। सो छलफलमा उद्योगीले प्राधिकरणले दिएको 28 किस्तामध्ये पहिलो किस्ता बराबरको रकमलाई किस्ता नभई विवादित रकम मानेर धरोटीका रूपमा बुझाउने, विद्युत लाइन तुरुन्त जडान गरिने र त्यसपछि पुनरावलोकन, पुनरावेदन तथा न्यायिक प्रक्रियाबाट अघि बढ्ने मौखिक सहमति भएको बताइएको थियो।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सञ्चालनका लागि अन्तर्राष्ट्रिय बोलपत्र मार्फत सेवा प्रदायक छानिने भएको छ। त्यसका लागि आयोजनाले केही दिनअघि बोलपत्र आह्वान गरिसकेको छ। यसअनुसार सुरुङ सञ्चालनको जिम्मा अन्तर्राष्ट्रिय सेवा प्रदायकले पाउने भएका छन्। आयोजनाले अङ्ग्रेजी नयाँ वर्ष 2026 को सुरुवातबाटै सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी गरेको थियो। तर सेवा प्रदायक छनौटमा ढिलाइ हुँदा सञ्चालनको समय पछाडि धकेलिएको हो। फागुनको पहिलो साताबाट सुरुङ सञ्चालनमा ल्याउने गरी काम भइरहेको आयोजनाका अधिकारीहरूले बताएका छन्। आयोजनाका आयोजना निर्देशक सौजन्य नेपालले सेवा प्रदायक छान्न 45 दिनको समय दिएर सूचना निकालिएको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फङउङ नामक आँधीको जोखिम देखिएपछि फिलिपिन्समा 9 लाख मानिसलाई स्थानान्तरण गरिएको छ। सो आँधी 150 किलोमिटर प्रति घण्टाको गतिमा रहे पनि 230 किलोमिटर प्रति घण्टासम्म पुग्ने देखिएपछि सो संख्यामा नागरिकलाई सुरक्षित स्थानमा सारिएको हो। त्यहाँको मौसम विज्ञान सेवाले 3 मिटरसम्मको सामुद्रिक छाल आउन सक्ने चेतावनी समेत जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शक्तिशाली मानिएको सो आँधी उत्तर पश्चिम दिशातर्फ सर्ने अनुमान गरिएको छ। सो क्षेत्रमा त्यहाँको सबैभन्दा धेरै मानिसको बसोबास रहेको लुजोन नामक टापु पर्ने समाचारमा जनाइएको छ। मौसम विभागका अनुसार सो तुफानलाई सुपर टाइफुनको श्रेणीमा राखिएको छ। यसअघि आएको कल्माएगी नामक आँधीका कारण झन्डै 200 जनाको मृत्यु भएको थियो।
रुसले युक्रेनको ऊर्जा पूर्वाधार र आवासीय क्षेत्रहरूमा लक्षित गरी सयौं मिसाइल र ड्रोन आक्रमण गरेको छ। ती आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको समाचारमा जनाइएको छ। त्यस्तै कम्तीमा 12 जना भन्दा बढी घाइते भएका छन्। रुसले युक्रेनको राजधानी किभसहित 25 स्थानमा हमला गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी हवाई बलका अनुसार रुसले 450 भन्दा बढी बम वर्षक ड्रोन र 45वटा मिसाइल हमला गरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सबै तहका लिग नियमित हुनुपर्ने मागसहित आन्दोलनमा उत्रिएको फुटबल खेलाडी सङ्घलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले वार्तामा बोलाएको छ। खेलाडीको माग सम्बोधनमा ढिलाइ गरेको भन्दै आलोचना हुन थालेपछि एन्फाले खेलाडीहरूलाई भोलि वार्ताका लागि बोलाएको हो। एन्फा प्रवक्ता सुरेश शाहले विज्ञप्ति जारी गर्दै नेपाल फुटबल खेलाडी सङ्घ र प्रतिनिधिलाई वार्ताका लागि आह्वान गर्नुभएको छ। फुटबलका बारेमा उठेका विचारलाई संवादको माध्यमबाट समाधान गर्नका लागि वार्ता प्रक्रिया सुरु गरिएको एन्फाले जनाएको छ। क्लब र एन्फा बीच यो वर्ष शहीद स्मारक ए डिभिजन लिग नगर्ने र राष्ट्रिय लिग गर्ने सहमति भएपछि गत बिहिबार खेलाडी सङ्घले सातोबाटो स्थित एन्फा मुख्यालयमा धरना दिएका थिए। मुख्यालय परिसर छिर्न नपाएपछि खेलाडीले मूल गेटमै धरना र विरोध प्रदर्शन गरेका थिए। यसैबीच खेलाडी सङ्घका अध्यक्ष विक्रम लामाले वार्ता र संवादबाट समस्याको समाधान निस्किने भन्दै त्यसका लागि आफूहरू आशावादी रहेको प्रतिक्रिया दिनुभएको छ।
हङकङ सिक्सेस क्रिकेटको उपाधि पाकिस्तानले जितेको छ। फाइनलमा कुवेतलाई पराजित गर्दै पाकिस्तानले उपाधि उचालेको हो। पाकिस्तानले दिएको 136 रनको लक्ष्य पछ्याएको कुवेत 5.1 ओभरमा अलआउट हुँदै 92 रनमा समेटिएको थियो। पाकिस्तानले सो प्रतियोगिताको उपाधि जितेको छैटौं पटक हो। प्रतियोगितामा यसपटक नेपालसहित अफगानिस्तान, दक्षिण Africa, Australia, England, UAE, Bharat, Pakistan, Kuwait, Bangladesh, Hong Kong र श्रीलङ्का सहभागी भएका थिए। यसैबीच आफ्नो तेस्रो खेलमा नेपाल युएईसँग 43 रनले पराजित भएको छ। नेपाल विरुद्ध पहिले ब्याटिङ गरेको युएईले 6 ओभरमा 5 विकेट गुमाएर 129 रनको योगफल बनाएको थियो। जवाफमा 130 रनको लक्ष्य पछ्याएको नेपालले 4 विकेट गुमाएर 86 रन मात्र बनाउन सक्यो। यसैबीच यो प्रतियोगितासँगै नेपाली क्रिकेटर शरद भेस्वाकरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका छन्।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले एक्सट्रिम इनर्जी ड्रिङ्कसँग प्रायोजन सम्झौता गरेको छ। सम्झौता अनुसार काठमाडौँ गोर्खाजले एनपीएलमा जर्सीको पछाडि एक्सट्रिम इनर्जी ड्रिङ्कको लोगो लगाएर खेल्नेछ। काठमाडौँ गोर्खाका कार्यकारी निर्देशक अनुभव सिरोहिया र एक्सट्रिम इनर्जी ड्रिङ्कका महाप्रबन्धक पवन कुमार श्रेष्ठले सो सम्बन्धी सम्झौतामा हालै हस्ताक्षर गर्नुभएको हो। दुवै पक्षले सम्झौताको आर्थिक पक्ष भने खुलाएका छैनन्। गोर्खाजका कार्यकारी निर्देशक सिरोहियाले प्रायोजक बिना एनपीएल र फ्रेन्चाइज क्रिकेट अधुरो हुने जनाउँदै एक्सट्रिम इनर्जी ड्रिङ्कको साथमा आर्थिक हिसाबमा मात्र नभई सहयोग र साथका हिसाबमा पनि आफ्नो टोलीको मनोबल बढ्ने बताउनुभयो। महाप्रबन्धक श्रेष्ठले खेलाडीलाई अतिरिक्त जोस प्रदान गर्न काठमाडौँ गोर्खाज हुँदै नेपाल प्रिमियर लिगको हिस्सा हुन लागेको उल्लेख गर्नुभयो।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।